हाम्रो काम समाधान दिने हो, आरोप लगाउने कुरामा हामी धेरै आत्तिनु हुँदैन। म त केही छैन।
भनेपछि अब रासोपाले समाधानको राजनीति गर्छ, अरूले जस्तो आरोप प्रत्यारोपको होइन।
बिल्कुल बिल्कुल 100% समाधानको राजनीति हो यो, यसको सुरुवात हो। कुनै आग्रह पूर्वाग्रह बिना रासोपा समाधानको राजनीतिमा लागेको छ। भित्ता भित्तामा दलीय सिन्डिकेट जुन टाँसिएको छ, राज्यका भित्तामा रहेका दलका दलीयकरणहरूलाई उक्क्याउँछ रासोपाले, एक एक गर्दै उक्क्याउँछ र यसलाई दलीय भागभण्डाविहीन मेरिटोक्रेसी स्थापित गर्नको लागि काम गर्छ।
रेणु र सोभिताको यो जुन टक्कर भइरहेछ यसलाई चाहिँ बडो इन्ट्रेस्टिङ ढङ्गले हेरिरहेछ क्या जनताले, के भन्नुहुन्छ यो बारे तपाईँ?
होइन, जनताले सबै चिज हेरिराखेका छन्, जनताले नै निर्णय गर्ने हो। त्यसरी हामीले कुनै टिका टिप्पणी गर्नै पर्दैन, होइन। राम्रो नराम्रो योभन्दा आफ्नो कहिलेकाहीँ पक्ष विपक्ष भन्ने कुरो राजनीतिक दलमा भइ नै हाल्छ। त्यो पक्षले पक्षका कुरा गर्छन्, विपक्षले विपक्षका कुरा गर्छन्। म चाहिँ जनताको कुरा गर्छु। जनता जे देखिएको छ त्यसले गर्दा हामी आफ्नै नेतृत्वको सरकार बनाउन सक्नेछौँ कि भन्ने मलाई लाग्छ अहिले। तर पनि जनताको मत नआइकन त्यसो भन्नु कहिलेकाहीँ अलिक चाँडो पनि हुन्छ।
हजुर,
तर जे देखिएको छ त्यसले एउटा अनुमान, एउटा राजनीतिक दलको नेताका रूपमा एउटा अनुमान त गर्न सकियो नि। मेरो अनुमान राम्रो रिजल्ट आउँछ भन्ने।
देशैभरि रासोपाको लहर छ, तपाईँहरूले सरकार बनाउनु भयो भने के के कामलाई बढी फोकस गर्नुहुन्छ? हुन त यहाँहरूको प्रतिबद्धता आइसकेका छन्, तथापि आफूमाथि भएको राजनीतिक प्रतिशोध लगायतका विषयहरूलाई चाहिँ अब तपाईँले फेरि प्रतिशोधै लिएर बदला लिनुहुन्छ कि अथवा कस्तो हुन्छ तपाईँको अब आगामी कदम भन्ने यो जनताले जान्न चाहिराखेका छन्।
होइन, प्रतिशोध त हामी गर्दै नै गर्दैनौँ, कोही माथि प्रतिशोध गर्नुपर्ने कारणै छैन। हामी कानुनी राज्यको स्थापना गर्न भनेर हिँडेका हौँ, तर वर्षौँदेखि लुकाएर राखिएका कुराहरूलाई हामी प्राथमिकताका साथ अगाडि राख्छौँ। कुनै प्रतिशोध गर्ने छैन। त्यसलाई राजनीतिकरण गराएर आज किसानको मुद्दा राजनीतिकरण, सहकारीका मुद्दा राजनीतिकरण, मित्रब्याजीका कुरा राजनीतिकरण, मजदुरका मुद्दा राजनीतिकरण, शिक्षकका मुद्दा राजनीतिकरण, विद्यार्थीका मुद्दा राजनीतिकरण, यही अति राजनीतिकरण र 46 साल पछाडिका उच्च पदस्थहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ सम्पूर्ण काण्डहरू छन् जति पनि छन् ती सबै लगायतका कुराहरूलाई उच्चस्तरीय शक्तिशाली आयोग बनाएर हामी त्यसको छानबिन गर्छौँ। त्यसले जे भन्छ, कानुनले जे भन्छ त्यही गर्छौँ। व्यक्ति छानेर पिक एन्ड चुज गर्ने रासोपाले गर्दैन। सन्चै हुनुहुन्छ नि? सबै ठिकै छ हजुरलाई? बोल्नुहुन्न आमा? ल हस् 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 छोडिदिनुहोस्। हस् आमा, हस् म लागेँ आमा। आयो आएँ म। हस्, यहाँ सधैँ दर्शन गर्ने गरेको छु मैले। एकछिन जुत्ता खोल्नुपर्छ, म जुत्ता लगाएर त भएन। त्यसरी पहिला दर्शन गरौँ कि के गरौँ? दर्शन गरौँ त्यहाँ।
घन्टी बज्यो त आमा, यो मन्दिरको हो कि के हो?
मन्दिरको हो।
मन्दिरको है,
हाम्रो नि हो, मन्दिरको नि हो, सबैको हो।
सबैको है त।
हजुर।
बाहिर आउँछु,
होइन, भित्र
यहाँ ल्याउनु।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला स्थानीय मतदाताहरूले देखाइराखेको यो प्रेम हामीले तपाईँलाई देखाइरहेका छौँ।
हस्,
कतिको उत्साहित बनाउँदो रहेछ रवि दाइ यो जनताको प्रेमले, सद्भावले?
मसँग भएको यति त चिज छ, के बाँकी छ र? यही चिजले नै, यसैले उत्साह दिएर यही बलमा म हिँड्छु, चल्छु अथवा सोध्छु। त्यसले गर्दा मलाई त सबैभन्दा बढी मेरो ताकत भन्नु त्यो अक्सिजन भन्छ नि।
कतिको राम्रो बनिरहेको छ चुनावी माहौल चितवन 3मा?
राम्रो देखिरहेको छु मैले, राम्रो देखाएको छु।
राम्रो बनिरहेको
अब धेरै समय मैले यसपटक दिन पाएको त छैन, तर किनभने देशैभरि जाने तयारीमा छु। मैले हेर्दा जहाँ जहाँ पुगेको छु लगभग चितवन त तयारै छ जस्तो लाग्छ मलाई।
चितवन 3 अलिकति विवादित बनिराखेको छ, दुईटा राम्रा राम्रालाई एकै ठाउँमा भिडायो रासोपाले, दुईटामा एउटा सिद्ध्याउने भयो भन्छ, के हो यो?
त्यस्तो होइन, जनतालाई मत हाल्न दिनुपर्छ।
रवि र रेणुको के भन्छ, रेणु र सोभिताको यो जुन टक्कर भइरहेछ यसलाई चाहिँ बडो इन्ट्रेस्टिङ ढङ्गले हेरिरहेछ क्या जनताले, के भन्नुहुन्छ यो बारे तपाईँ?
होइन, जनताले सबै चिज हेरिराखेका छन्, जनताले नै निर्णय गर्ने हो। त्यसरी हामीले कुनै टिका टिप्पणी गर्नै पर्दैन, होइन। राम्रो नराम्रो योभन्दा आफ्नो कहिलेकाहीँ पक्ष विपक्ष भन्ने कुरो राजनीतिक दलमा भइ नै हाल्छ। त्यो पक्षले पक्षका कुरा गर्छन्, विपक्षले विपक्षका कुरा गर्छन्। म चाहिँ जनताको कुरा गर्छु।
कस्तो मत परिणामको आकलन गर्नुभएको छ अहिलेको अवस्थामा?
जनताले
तपाईँ त देशैभरि घुमिसक्नु भएको छ अहिले,
मलाई लाग्छ हामी जित्छौँ, राम्रैसँग सजिलैसँग जित्छौँ
होइन जित्न त जित्नुहुन्छ, कति जति जितिएला, बहुमतको अपेक्षा गरिराख्नु भएको छ?
देशभरि।
हजुर,
देशभरि अब अहिले ठ्याक्कै अलिकति छिटो भएको छ यो आकलन गर्न, तर जे देखिएको छ त्यसले गर्दा हामी आफ्नै नेतृत्वको सरकार बनाउन सक्नेछौँ कि भन्ने मलाई लाग्छ अहिले। तर पनि जनताको मत नआइकन त्यसो भन्नु कहिलेकाहीँ अलिक चाँडो पनि हुन्छ, तर जे देखिएको छ त्यसले एउटा अनुमान, एउटा राजनीतिक दलको नेताका रूपमा एउटा अनुमान त गर्न सकियो नि।
हजुर,
मेरो अनुमान राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ अनुमान छ।
बालेन्द्र शाहसँगको एकतापछि चित्त के भन्छ झापा 5मा टकराव भइरहेछ। त्यो टकराव चाहिँ जो विजयी भए पनि द्वन्द्वको एउटा चाबी मात्र हो भन्छ, र के भन्छ बालेनले जिते पनि केपी ओलीले जिते पनि त्यहाँ चाहिँ द्वन्द्व नै हुन्छ भन्ने विश्लेषण भइरहेछ। के छ तपाईँहरूको विश्लेषण त्यो अवस्थामा चाहिँ अहिले?
बिल्कुल छैन। जनताले मत दिने हो, भोट खस्छ बाकसमा, गनेपछि परिणाम आउने हो, त्यसलाई स्वीकार गरेर अगाडि बढाउने हो। जसलाई जनताले रुचाउँछ ऊ विजयी हुन्छ।
रास्वपाले मत परिणाम स्वीकार्दैन भन्ने आरोप लगाउँछन् क्या?
त्यो त मैले सार्वजनिक रूपमा भनिसकेँ कि मत परिणाम नै त हो स्वीकार्ने। रासोपाले पाखुरा देखाउँदैन, बल देखाउँदैन, जलाउने गर्ने गर्दैन, जिन्दाबाद मुर्दाबाद भनेर जनतालाई दुःख दिने काम गर्दैन, ढुङ्गा मुढा गर्दैन, रेलिङ भाँच्दैन। मतपत्रबाट आएको क्रान्तिलाई सघाउँछ, स्वीकार्छ र हामीले गर्न खोजेको त्यही नै हो।
अहिले यति बेला देशैभरि रास्वपाको लहर छ। तपाईँहरूले सरकार बनाउनु भयो भने के के कामलाई बढी फोकस गर्नुहुन्छ? हुन त यहाँहरूको प्रतिबद्धता आइसकेका छन्, तथापि आफूमाथि भएको राजनीतिक प्रतिशोध लगायतका विषयहरूलाई चाहिँ अब तपाईँले फेरि प्रतिशोधै लिएर बदला लिनुहुन्छ कि अथवा कस्तो हुन्छ तपाईँको अब आगामी कदम भन्ने यो जनताले जान्न चाहिराखेका छन्।
होइन, प्रतिशोध त हामी गर्दै नै गर्दैनौँ, कोहीमाथि प्रतिशोध गर्नुपर्ने कारणै छैन। हामी कानुनी राज्यको स्थापना गर्न भनेर हिँडेका हौँ, तर वर्षौँदेखि लुकाएर राखिएका कुराहरूलाई हामी प्राथमिकताका साथ अगाडि राख्छौँ। भ्रष्टाचार यो देशको ठुलो समस्यामध्ये एक हो। सुशासन हाम्रो जनतालाई हामीले भोट माग्दा भनेकै चिज हो, हामीलाई भोट दिएको पनि सुशासन कायम गर भनेर नै दिने हुन्। त्यस कारणले सुशासनका कुरामा, भ्रष्टाचार नियन्त्रणको कुरामा रासोपा निर्मम हुन्छ, तर विधिको शासन मान्दै कानुनी राज्यलाई उपहास नगरिकन त्यो कुनै आग्रह पूर्वाग्रह बिना रासोपाले काम गर्छ।
अघिल्लो पटक सरकार ढलेर बन्द भएका फाइलहरू फेरि खोल्छ त्यसो भए रास्वपा सरकारमा गएर।
हामीले वाचा नै गरिसक्यौँ। 46 साल पछाडिका उच्च पदस्थहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ सम्पूर्ण काण्डहरू छन् जति पनि छन् ती सबै लगायतका कुराहरूलाई उच्चस्तरीय शक्तिशाली आयोग बनाएर हामी त्यसको छानबिन गर्छौँ। त्यसले जे भन्छ, कानुनले जे भन्छ त्यही गर्छौँ। व्यक्ति छानेर पिक एन्ड चुज गर्ने रासोपाले गर्दैन।
जस्तो कि यहाँहरूले सहकारीको समस्यालाई पनि समाधान गर्छौँ भनेर यहाँहरूको बाचापत्रमा पनि करारपत्रमा पनि समावेश गर्नुभएको छ। तर पोखरामा जे देखियो नि यहाँहरूको उम्मेदवारप्रति सहकारी पीडितहरूले आक्रोश पोखेको, यहाँमाथि जुन आरोप लगाएर यहाँहरूको उम्मेदवारमाथि नै अब त्यो स्कुलको बिलै थमाएको भिडियोहरू आयो, के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ?
होइन, ठिकै छ, जनताले आफ्नो कुरा, त्यस्तो केही छैन।
अलिक नराम्रो नरमाइलो लागेन यसले?
म त कहाँ मुद्दै खेपिरहेको छु नि, अरू जो खेपेका छैनन्, जो उम्केका छन्, जसमाथि मुद्दै चलाइएन उनीहरूका बारेमा सोच्ने। म त सामना गरिरहेको छु, म त कानुनी राज्यको पालना गरेर अदालतको आदेश मानेर काम गरिरहेको छु। अदालतले धरोटी राखेको छ, अझ कहीँ कतिपय ठाउँमा त मैले सुनिश्चित पनि समेत गरेको छु र हामी सायद पहिलो पार्टी हुनुपर्छ, मैले अरूको त्यति गहिरिएर हेर्न पाएको छैन। 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई सुरु नै गर्छौँ भनेर प्रतिबद्ध गरिसकेपछि हामीलाई नै लक्षित गर्नुपर्ने म कारण देख्दिनँ। तर पनि जनताले जे भन्छन् त्यसलाई स्वीकार गर्दै आएको छु, स्वीकार गर्नै पर्छ। उहाँहरूलाई त्यस्तो लागेको होला, म न त्यहाँको सदस्य, न मलाई हेरेर उहाँहरूले डिपोजिट गर्नुभएको हो, न त्यहाँको म पदाधिकारी हुँ। तर पनि उहाँहरूलाई सजिलो भयो होला नि त, चिनिया मान्छे यसलाई दोष लगाइदियो भने सजिलो हुन्छ भने जनताले सहज मानेछन् भने मैले त्यसलाई अन्यथा रूपमा लिएको छैन। हाम्रो काम समाधान दिने हो, आरोप लगाउने कुरामा हामी धेरै आत्तिनु हुँदैन। म त केही छैन।
भनेपछि अब रास्वपाले समाधानको राजनीति गर्छ, अरूले जस्तो आरोप प्रत्यारोपको होइन।
बिल्कुल बिल्कुल 100% समाधानको राजनीति हो यो, यसको सुरुवात हो। कुनै आग्रह पूर्वाग्रह बिना रासोपा समाधानको राजनीतिमा लागेको छ, कुनै प्रतिशोध गर्ने छैन। त्यसलाई राजनीतिकरण गराएर आज किसानको मुद्दा राजनीतिकरण, सहकारीका मुद्दा राजनीतिकरण, मित्रब्याजीका कुरा राजनीतिकरण, मजदुरका मुद्दा राजनीतिकरण, शिक्षकका मुद्दा राजनीतिकरण, विद्यार्थीका मुद्दा राजनीतिकरण, यही अति राजनीतिकरण र भित्ता भित्तामा दलीय सिन्डिकेट जुन टाँसिएको छ, राज्यका भित्तामा रहेका दलका दलीयकरणहरूलाई उक्क्याउँछ रासोपाले, एक एक गर्दै उक्क्याउँछ र यसलाई दलीय भागभण्डाविहीन मेरिटोक्रेसी स्थापित गर्नको लागि काम गर्छ।
हुन्छ दाइ, यहाँलाई विजयको साथै सरकारमा गएर सकारात्मक काम गर्न सफल हुनुहोस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद, धेरै धन्यवाद, खुसी लाग्यो तपाईँसँग धेरै कुरा गर्नुभयो, खुसी लाग्यो। हस्, धन्यवाद। हो, टाइम हुन्छ नि। नमस्ते, नमस्कार, नमस्कार, हजुर, हस्, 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 धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार, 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 धन्यवाद, नमस्कार, नमस्कार, आइपुगेको छु है। हस्, हस्, नमस्कार,
रवि दाइ
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। धन्यवाद। ओ सानो मान्छे खै त, खै के त हातमा
देऊ।
हात मिलाइदिउ, हात मिलाइदिउ न भाइ। हो।
उसले मिलाइदियो, ए उसले मिलायो, ल लाज माने नि उसले, तिमीले मिलाउने। ल ल ल, खै माया गरिदिउँ त यहाँ। ल ल हस् हस् लाग्यो हजुर, हस् हस् ल है। अब प्रत्यक्ष समानुपात दुवैतर्फ भन्नुपर्ने छ है सबैतिर। हस् होइन केही कहाँ हराउनु पऱ्यो तपाईँ भनेर सुनेको थिएँ त म। के छ हालखबर? ठिक छ? अनि कहाँ हराउनु पऱ्यो बिचमा भनेर सुनेको थिएँ नि त, हराएको होइन? ए अर्को भाइ हो, ए ठिक छ,
दर्शक त्यति बेला रवि लामिछानेमाथि देखाएको यो बिरामी युवाले देखाएको यो प्रेम सद्भाव देखाइरहेको यो हामीले देखिरहेका छौँ, देखाइरहेका छौँ।
बुझिसकेँ मैले तपाईँको भावना, यहाँको कुरा मैले बुझेको छु है, सुन्नु भएको छ नि? बोल्न मात्र अप्ठ्यारो भयो, हो हो, बोल्न मात्र अप्ठ्यारो भयो। हस्, जय घन्टी, जय घन्टी, जय घन्टी। सुन्दैन? ल ल बस्नु है, ल ल ल, फेरि भेट्छु है, ल
बनाउने दृश्य रवि लामिछानेलाई शारीरिक रूपमा अशक्त रहेका व्यक्तिले रवि लामिछानेलाई अङ्कमाल गरेर सलोट दिइरहेको दृश्य।
लाग्छु है, जय घन्टी। जय। हुन्छ, हस् हस्, हामी गर्छौँ।
हजुर, पुरै लामो भयो।
हस् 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 हस्।
यता।
नमस्ते, सन्चै हुनुहुन्छ नि? सबै ठिकै छ हजुरलाई? बोल्नुहुन्न आमा? ल हस् हस् हस्, छोडिदिनुहोस्। हस् आमा, हस्, म लागेँ आमा, हस्। ए हस् हस् हस्।